माटोक्ने तिमीहरूलाई भन्दाखेरि कति सजिलो छ कि त्यो खाल्टोमा परेर जम्मा एकजना मऱ्यो। माटोक्ने त्यो एकजनाको ठाउँमा तै मरिस् भने कस्तो हुन्छ एकचोटि सोच त। माटोक्ने मलाई यो कानुन सम्बन्धी खासै ज्ञान त छैन होइन माटोक्ने, तर यो हेटौँडामा यो खाल्टो भएको चाहिँ धेरै समय भइसक्यो कि अब बर्खाको बेलामा पानी परेर यो खाल्टो लम्म पुरिन्छ होइन, यो खाल्टो देखिँदैन। यहाँ कुनै राइडरको यदि ज्यान गयो भने चाहिँ माटोक्ने यो सम्बन्धित निकायले त्यसको जिम्मा लिगेन भने नि माटोक्ने तिमीहरूलाई भन्दाखेरि कति सजिलो छ कि त्यो खाल्टोमा परेर जम्मा एकजना मऱ्यो। माटोक्ने त्यो एकजनाको ठाउँमा तै मरिस् भने कस्तो हुन्छ एकचोटि सोच त। माटोक्ने बनाउनु पर्दैन, कति भयो भनेको पहल गरेको कति भयो त। माटोक्नेहरू बजेट चाहिँ निकाल्ने, माटोक्ने लम लम आफ्नै लात्रो भर्ने माटोक्ने बनाउनु पर्दैन हो। अब मेरो घर नजिकै हुन्थ्यो भनेदेखि मैले बेल्चा ल्याएर यो खाल्टो मुजी बालै हालेर भयो भने पुर्दिन्थेँ कि माटोक्ने। टाढा छ, अब उहाँदेखि बोकेर आउने कुरो भएन होइन। अब यहाँको स्थानीयले त कति पहल गर्यो होला नि, तर माटोक्ने खोइ कसले गर्नुपर्ने काम हो यो? सडक विभागले गर्नुपर्ने हो कि यो कुराहरूमा मेयरले ध्यान दिनुपर्ने हो कि कसले दिनुपर्ने हो माटोक्ने? चेतना छैन तिमीहरूको चेतना। भोलि त्यहाँ मान्छे मऱ्यो भने के हुन्छ माटोक्ने? जिम्मा लिन्छस् तैँले? तैँले माटोक्ने त्यो 5 लाख त देलास्, मान्छेको ज्यान 5 लाखमा आउँछ माटोक्ने। पर तिमीहरूको आँखामा परेको छैन भनेदेखि नि म देखाउँदै हिँड्छु तिमीहरूलाई, तिमीहरू बनाउँदै हिँड, म देखाउँदै हिँड्छु माटोक्ने। ओ हर्कज्यू माटोक्ने कानुन बनाउने ठेकदार, हेटौँडामा पनि यस्तो यस्तो कानुन बनाउनु पऱ्यो भनेर उफ्रिन माटोक्ने। हामी पनि त्यसमा तिमीलाई साथ दिइहाल्छु नि यार। त्यो नचाहिँदो कुरामा माटोक्ने बाँदरको पुच्छर काट्ने रे के के त्यस्तो कुरामा आवाज उठाएर तँलाई साथ दिन्छ माटोक्ने। बनाउनु पर्ने काममा ध्यान दिएन माटोक्ने। अलि तैँले माटोक्ने त सांसद भएर सांसद भवनभित्र छिरेदेखि के गरिस् भन्दा माटोक्ने विरोध गर्ने काम बाहेक त के गर्छु भनेर गएको थिइस्, अनि के गर्दैछस् माटोक्ने? हेर्दा कुरा कस्तो घुमाइ घुमाइ हेटौँडाको बाटोमा खाल्टो छ, तर मैले घुमाएर ल्याएर तँलाई घोचिरहेको छु माटोक्ने। अलि तँलाई जबसम्म यो तेरो छोरीले बालेनलाई छोड्दैन नि तबसम्म मैले तँलाई पनि छोड्दिनँ, यो तेरो छोरीलाई पनि छोड्दिनँ माटोक्ने। अलि बुझिराख।